2600 वर्ष अघि कि म विवाह भएको 13 वर्षसम्म पनि सन्तान नजन्मिँदा ममा के गुज्रियो होला तिमीहरू अनुमान पनि लगाउन सक्दैनौ। को हौ तिमी मलाई यसरी बोल भनेर सिकाउने? एउटा आडम्बरी पुरुषले यशोधराले कसरी सोच्न सक्छ, अनुमान लगाउन सक्छ? यो संवाद हो नाटक लस्ट एन्ड फाउन्डको। यति बेला 32 पुतलीमा अवस्थित शिल्पी थिएटरमा यो नाटक मञ्चन भइरहेको छ। तपाईँ पनि आजै गएर आफ्नो सिट सुरक्षित राख्न सक्नुहुन्छ। तर मङ्गलबार हो भने चाहिँ तपाईँ नाटक हेर्न नजानु होला है, किनभने बिदा हुन्छ। तर शनिबार हो भने 1 बजे र 5 बजे दुईवटा सोहरू हुनेछ। तपाईँ जुन समयमा आफ्नो फुर्सद मिल्छ त्यही बेलामा गएर हेर्न सक्नुहुन्छ र अरू हरेक बार 5 बजे तपाईँले यो नाटक हेर्न सक्नुहुन्छ। नाटकमा एक युवती छिन् 25 वर्षको, त्यसै गरी अर्का एउटा अधवयस्य युवक छन् 48 वर्षको। 25 वर्षकी युवती भूमि टुरिस्ट गाइड हुन्। त्यसै गरी उनीसँग घुम्न आएका पात्र सागर 48 वर्षका छन्। उनका श्रीमती र दुईवटा छोरीहरू छन्। उनी नेपालमा शान्ति खोज्दै आएका विदेशी हुन्। नेपालकै नागरिकता थियो पहिले, तर अहिले चाहिँ छैन। जुन पात्रले अहिलेको आम नेपालीहरूलाई प्रतिनिधित्व गर्छ। नाटकमा जम्मा 4 जना पात्रहरू छन्। 2 जना वेटर छन् जो आफ्नो नामहरू परिवर्तन गर्दै आइरहेका हुन्छन्। त्यो बाहेक अरू सबै पात्रहरूले चाहिँ हामीलाई इलुजन पैदा गर्छ क्या, कतिखेर पत्ता लागेको हो र कतिखेर हराएको हो भन्ने कुरा थाहै हुँदैन। कहिले एउटा वेटरले एउटा नाम भन्छ, कहिले फेरि त्यो होइन नि त्यो त अर्कै हो, म त अर्को हो भनेर भन्छ। त्यहीँ पनि त्यो हाम्रो क्यारेक्टरहरूलाई पत्ता लगाउनलाई गाह्रो भइरहेको हुन्छ, पात्रहरू हराइराख्छन्। तर पनि नाटक एकदम जम्मा यति थोरै क्यारेक्टरमा पनि मजासँग प्रेजेन्ट गरिएको छ। नाटकको सबैभन्दा राम्रो पक्ष पनि यही नै हो। अर्को नाटकको राम्रो पक्ष भनेको यसको कथावस्तु। यो चाहिँ एकदम ओरिजिनल कथामा बनेको छ। हाम्रो नाटकहरूले प्रायः जसो एडप्ट गरेर नाटकहरू गरिरहेका हुन्छन्, तर यो भने नाटककार निर्देशक घिमिरे युवराजले आफैले लेखेर तयार पार्नु भएको नाटक हो। त्यसैले पनि यो नाटक अर्को यसको गजबको पाटो, रमाइलो पाटो भनेको त्यो पनि छ। नाटकको कथावस्तु छोटकरीमा भन्दाखेरि अघि जुन मैले सुरुमा संवाद बोलेको थिएँ नि, त्यही नै हो। यो चाहिँ महिलाको दृष्टिकोणबाट भनिएको नाटक हो। एउटा महिलाले कसरी सोच्छे, उसको दिमागमा के कस्ता कुराहरू आउँछ, यिनै कुराहरूलाई चाहिँ केन्द्रमा राखेर नाटक तयार पारिएको छ। हरेक इतिहासहरू पुरुषको नजरबाट लेखिए, उनीहरू नै लेख्ने तहमा थिए, त्यसैले उनीहरूले आफ्नो नजरबाट लेखे। तर त्यहाँ महिलाको दृष्टिकोण आएन, एउटा यशोधराको पोइन्ट अफ भ्यू आएन। त्यही कुराहरूलाई चाहिँ नाटकले देखाएको छ। एउटा विवाह नगरिकन सन्तान जन्माएर त्यसलाई हुर्काउन खोज्ने आमाको पोइन्ट अफ भ्यूको कथा चाहिँ यो नाटकले प्रस्तुत गरेको छ। अहिलेको पात्रहरू र पहिलेको पात्रहरू कसले कसरी सोच्थे होला र त्यो कुराहरूलाई कसरी भाष्य निर्माण गरेर यहाँसम्म ल्याइयो होला भन्ने कुराहरू चाहिँ यसमा उल्लेख गरिएको छ। नाटकमा कलाकारहरूको अभिनय पनि उस्तै मजाको छ। एउटा मान्छेमा दुईटा चरित्र आउँदाखेरिको ट्रान्सफर्मेसन मजासँग देखाइएको छ। हाम्रै आँखा अगाडि त्यो पात्रले दुईवटा रूप धारणा गरिरहेको हुन्छ के, कस्तो मजाको कुरा। त्यहाँ अर्को मेन्टल हेल्थको बारेमा पनि राम्रोसँग कुराहरू गरिएको छ। यो पनि अर्को मजाको पाटो लाग्यो। कोही पनि मानिस यत्तिकै उसको दिमागमा दुई खालका चरित्रहरू आउँदैनन्, दुई खालको उसको पर्सनालिटी झल्किँदैन, उसको ब्याकग्राउन्ड स्टोरी हुन्छ। त्यो स्टोरीलाई पनि कतै न कतै थाहा नपाउने गरेर इन्क्लुड गरेर त्यो कथा संसारलाई चाहिँ एकदम न्यायोचित रूपमा प्रस्तुत गरिएको छ। त्यो पनि अर्को राम्रो पाटो लाग्यो। शिल्पी थिएटरले आफ्नो नयाँ भवनमा पहिलो नाटक गरिरहेको हो। पुरानो थिएटरमा तपाईँले नाटक हेर्नुभएको छ भने यहाँ अर्को खालको नयाँ अनुभूति पनि तपाईँले लिन सक्नुहुन्छ। त्यो हल एकदमै मजाको बनाइएको छ, नाटक घर मजाको बनाइएको छ। त्यहाँ चाहिँ हुन्छ नि पहिलेको जस्तो एकदमै सास फेर्न गाह्रो हुने सफोकेसन बनाएर अँध्यारोमा लगेर नाटक देखाइँदैन। एकदमै मजाको आनन्दको ठाउँहरू, स्पेसहरू चाहिँ क्रिएट गरिएको छ। त्यो पनि अर्को मजाको पाटो लाग्यो। त्यसै गरी यदि तपाईँ नेपाली भाषा बोल्न हेर्न जान्नुहुन्न भने तपाईँको लागि इङ्ग्लिस सबटाइटल पनि त्यहाँ उपलब्ध छ। यो पनि अर्को मजाको काम लाग्यो मलाई चाहिँ, किनभने हामी एउटा भाषाले गर्दाखेरि कति धेरै कुराहरू सुन्नबाट बुझ्नबाट वञ्चित भइरहेका हुन्छौँ। हो त्यो कुरालाई ध्यानमा राखेर चाहिँ नाटक बनिएको छ। सबटाइटल पनि टङ्गै हेर्न सकिन्छ, केही डिस्टर्ब नभइकन। यो पनि यो नाटकको अर्को राम्रो पाटो हो। त्यसै गरी हामीलाई त्यो जोनमा पुर्याउनको लागि, लुम्बिनीमा पुर्याउनको लागि त्यहाँको फुटेजहरू पनि देखाइन्छ। त्यो पनि अर्को मजाको पाटो। अनि ड्रामेटिक कुराहरू पनि देखाइन्छ त्यहाँ, ड्रामा गरेर विभिन्न त्यो फिलहरू, त्यो भाइब्सहरू दिने कोसिस गरिएको छ। त्यो पनि अर्को राम्रो पाटो लाग्यो यो नाटकको। ओभरअलमा भन्दाखेरि यसको निर्देशकीय पक्ष मजाको छ। नाटक चाहिँ एकदम मजासँग देखाइएको छ। नाटकको कथावस्तु यदि तपाईँले पुस्तकमा पढ्नु भएको छ भने पहिले थाहा पाइसक्नुहुन्छ, तर त्यसको प्रस्तुतिकरण कसरी गरिएको छ भनेर हेर्नको लागि नै नाटक घरमा जाने हो, नत्र त घरमै ल्याएर किताब पढ्न पनि पाइन्छ, किताब पनि उपलब्ध छ।
नाटकमा यति धेरै राम्रा कुराहरू छन् जुन चाहिँ अब हुन्छ नि हामीलाई अब त्यो व्याख्या गर्दाखेरि फेरि तपाईँले नाटक हेर्दाखेरि किरकिर हुन जान्छ, किनभने यो नाटकको अर्को एउटा राम्रो पाटो भनेको चाहिँ हेरेका कुराहरूलाई आफ्नो तरिकाले बुझ्ने पनि हो। त्यहाँ अब निर्देशकले देखाउन त अर्कै केही कुरा देखाउन खोजिरहेका हुन सक्छन्, तर हेर्ने अडियन्सले चाहिँ त्यसलाई अर्को तरिकाले बुझिरहेका पनि हुन सक्छन्, त्यो पनि राम्रो पाटो हो। अर्को भनेको अब नाटकको हरेक सोमा चाहिँ विभिन्न कुराहरू इम्प्रोभाइज हुँदै जान्छ, सुधार हुँदै जान्छ, त्यो पनि अर्को नाटकको बलियो पक्ष हो। र यो नाटकमा हामीले हेरेको सोमा एकदमै मजा आयो, केही पनि हुन्छ नि यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने जस्तो चाहिँ भएन। केही कुराहरू चाहिँ थिए जस्तो केही डायलगहरू चाहिँ बुझ्नै गाह्रो हुने खालको थियो। अब 26 वर्षको केटीले बोल्ने ल्याङ्ग्वेज त्यतिसम्मको हुन्छ कि हुँदैन भनेर हामीले अहिलेको यो जेनेरेसनहरूसँग दाँजेर हेर्ने हो भने चाहिँ अलिकति त्यो नमिल्न जान्छ। अनि त्यसपछि त्यहाँ प्रयोग गरिएको भाषाहरू एकदम अहिलेको जेनेरेसनले बुझ्नलाई एकदमै गाह्रो हुने खालको छ। कहाँबाट फुइँ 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 घुमेर आउँछ, के बोल्यो भनेर ट्वाँ पर्ने खालको छ क्या। हो, त्यो कुराहरू चाहिँ अझै सजिलो भाषाहरू प्रयोग गर्न सकिएको भए मजा आउँथ्यो। हुन त यो अलरेडी नै किताबमा आइसकेको नाटक हो, अनि त्यहाँको डायलगदेखि हरेक कुराहरू किताबमा जे छ त्यही छ के, त्यो पनि अर्को राम्रो कुरा हो। यो विषयमा चाहिँ अब त्यसलाई इम्प्रोभाइज गर्न मिल्ने हो कि अथवा नमिल्ने हो कि त्यसको बारेमा त केही थाहा छैन, तर पनि हामीले हेर्दाखेरि चाहिँ किताबको हुबहु लाइनका लाइन छ के। अघि मैले अगाडि बोलेको जुन संवाद थियो नि, त्यति बोल्नको लागि मलाई कति धेरै गाह्रो भयो, पसिनै आयो। तर एउटा सिँगै किताब कसरी कलाकारहरूले चाहिँ रट्टा मारेर अझ एक्सप्रेसनसहित भन्न सक्छन् होला, यो पनि एकदमै गजबको च्यालेन्ज। अनि त्यसपछि त्यो कामहरू देखेर पनि अर्को हुन्छ नि प्रशंसा गर्न मन लाग्यो। यो नाटकमा अलिकति सुधार गर्नुपर्ने पक्ष भनेको चाहिँ अलिकति यो बुद्धिस्टहरूलाई चाहिँ अलिकति मजैसँग भनिएको छ। यदि यो साम्प्रदायिक रूपमा दङ्गा फैलाउने कुराहरू यताउता कुराहरूलाई चाहिँ अलिकति ब्यालेन्समा बसेरै भन्नुपर्ने हो। हुन त यसमा पनि ब्यालेन्स मिलाउने कोसिस त गरिएको छ, तर केही संवादहरू छन् जसले गर्दाखेरि चाहिँ त्यो सम्प्रदाय मान्ने मानिसहरूको लागि चाहिँ अफेन्ड हुन जान्छ। जस्तो यही कुराहरू हामी अब हिन्दू सम्प्रदायलाई भन्न सक्दैनौँ, क्रिस्चियन सम्प्रदायलाई भन्न सक्दैनौँ, मुस्लिम सम्प्रदायलाई भन्न सक्दैनौँ। त्यो कुराहरू चाहिँ यो बुद्धिस्टवाला सम्प्रदायलाई पनि भन्दाखेरि चाहिँ उनीहरूले पनि अफेन्ड हुने हो कि भन्ने चाहिँ डर छ है। तर पनि यो चाहिँ यशोधराको पोइन्ट अफ भ्यूबाट भनिएको नाटक भएकाले हामीले त्यसलाई एक्सेप्ट गर्न सक्ने ठाउँहरू चाहिँ छ। किनभने अब एउटा हुन्छ नि महिलाको दृष्टिकोणबाट इतिहास भनिएन, पुरुषको दृष्टिकोणबाट भनेको इतिहासलाई हामीले स्वीकार्दै आयौँ र त्यो स्वीकार्दै आउँदाखेरि एउटा आस्थाको रूपमा अगाडि बढ्यो, त्यो आस्थामा ठेस त पुर्याउँछ नाटकले, किनभने यो यशोधराको पोइन्ट अफ भ्यू हो। त्यसै कारणले त्यो कुराहरूमा पनि अलिकति सेफ ल्यान्डिङ हुन सकेको भए अझै मजा आउने थियो कि जस्तो चाहिँ मलाई लाग्यो। नाटकमा अब को कोले कस्तो कस्तो भूमिकाहरू निर्वाह गर्नुभएको छ भन्ने विषयमा चाहिँ थोरै चर्चा गरौँ। यो किताब छ, किताब अघि पनि चर्चा गरेको थिएँ। यहाँ सबैजना कलाकारहरूको नामदेखि सबै कुराहरू छ, यसलाई चाहिँ म सरसर्ती पढ्न चाहन्छु। भूमि भन्ने जो क्यारेक्टर हुनुहुन्छ त्यो क्यारेक्टर निर्वाह गर्नुभएको छ पवित्रा खड्काले। त्यसै गरी सुमित भण्डारी जो सागरको भूमिकामा हुनुहुन्छ, 48 वर्षीय पुरुष, आफू श्रीमती र सन्तान छोडेर बुद्धत्व प्राप्त गर्नको लागि उहाँ चाहिँ यो कथाभित्रमा प्रवेश गर्नुभएको छ। त्यसै गरी सुहाना आचार्य र गोविन्द ओलीले चाहिँ वेटरहरूको भूमिका निर्वाह गर्नुभएको छ। यी चारजना क्यारेक्टरहरूले चाहिँ 1 घन्टा 30 मिनटभन्दा बढी समय चाहिँ तपाईँलाई होल्ड गरेर राख्छ। यो पनि नाटकको अर्को राम्रो कुरा हो है त। त्यसै गरी त्यहाँ जुन दृश्य देखाइएको छ भनिएको थियो नि अघि नै, त्यो लुम्बिनीको दृश्यहरू, अरू अरू दृश्यहरू पनि छ। त्यो दृश्यमा पनि पवित्रा खड्का हुनुहुन्छ, सुमित भण्डारी, सुहाना आचार्य, गोविन्द ओली र राहुल साहानी हुनुहुन्छ दृश्यको जुन दृश्य देखाइन्छ त्यसमा। त्यसै गरी नेपथ्यबाट चाहिँ मञ्च परिकल्पना गर्नुभएको हो अनुप बरालले। त्यसै गरी मञ्च निर्माण गर्नुभएको हो झकेन बिसी, मानाहाङ लावती, धनराज सुनार, गोविन्द ओली, रबिन परियार र मिथिलेश ठाकुरले। त्यसै गरी ध्वनि तथा सङ्गीत रहेको छ देव नेउपाने, अनुप तिमल्सिनाको। सङ्गीत परिचालन गर्नुभएको हो सुशीला विश्वकर्माले। प्रकाश परिकल्पना गर्नुभएको हो वरुण कौरले। त्यसै गरी प्रकाश परिचालन गर्नुभएको हो प्रेमचन्द पाण्डे, रबिन परियार। त्यसै गरी वेशभूषा अनुसन्धान गर्नुभएको हो धनराज सुनुवारले। पोस्ट डिजाइन गर्नुभएको हो सचिन यागोल श्रेष्ठले। मञ्च व्यवस्थापन धनराज सुनुवारले गर्नुभएको छ। त्यसै गरी लेखामा हिमान्ता थापा मगर र प्रोडक्सन कन्ट्रोलमा कुमार आले रहनु भएको छ। कुराकानीमा हामी नाटकका रिभ्यू गर्छौँ, फिल्मका रिभ्यू गर्छौँ, विभिन्न कलाका बारेमा छलफल विचार विमर्श गर्छौँ। त्यसै गरी मानसिक स्वास्थ्यका बारेमा पनि हामीले कुराकानी गर्दै आइरहेका छौँ।
हामी नयाँ नयाँ सामग्रीहरू पस्किने कोसिस गरिरहेका छौँ। हाम्रा सामग्रीहरू तपाईलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिन सक्नुहुन्छ, जसका लागि तपाईले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ, नभए कमेन्ट बक्समा आएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईले हाम्रो पेजलाई लाइक गर्नुहोला, फलो गर्नुहोला र सब्स्क्राइब गर्न नभुल्नुहोला है त।